सभामुख महोदय, मैले नेपालमा मेरो पेसा यो सांसदमा आउनुभन्दा पहिला मैले 22वटा एयरपोर्ट बनाउने मौका पाएको थिएँ नेपाल सरकारबाट। र मैले लुक्लादेखि, ताप्लेजुङदेखि, तुमलिङटारदेखि सबै एयरपोर्ट मैले पहाडको एयरपोर्ट बनाएँ। करिब मेरो सम्पत्ति अहिले लुक्ला एयरपोर्टमा इक्विपमेन्टहरू मेरो 3 करोड जतिको इक्विपमेन्टहरू त्यहाँ हेलिकप्टरबाट लगेँ, फिर्ता ल्याउनु नसकेर मैले ती नै राखिरहेको छु। र मैले नेपालको प्लेनै चढ्ने कुरामा गर्दाखेरि मैले 57 सालदेखि म नेपालको 25 जनाभित्र पर्छु होला पाइलट बाइक प्लेन चढ्ने मध्ये मान्छेमा। तर यो सौर्य एयरलाइन्स आएकोदेखि एकदमै छिटो नेपालीहरूले छिटो खोज्नुभयो। एकदम उहाँले अरूको प्लेन भन्दाखेरि 10 मिनट अगाडि पुऱ्याउने अनि नेपालीहरू त्यही प्लेनमा चढ्नु खोजे। मैले पनि त्यो प्लेन निकै चढेँ।
मान्य सदस्य, समय सकियो, यसलाई संक्षिप्त गरेर सिद्ध्याउनुहोस्।
मैले है सभामुखज्यू, मैले यो प्लेनको विषयमा छोटकारीमा गरेँ, मैले सभामुख समय पाएँ मलाई। र यो प्लेन चाहिँ त्यस पछाडि चाहिँ यो प्लेन चाहिँ एकदमै एक महिनामा करिब करिब 10 दिन चल्ने 20 दिनै बिग्रिएको मात्रै देखियो। त्यसपछि त्यो प्लेनहरू चढ्नु धेरैले छोड्यो। अहिले पनि त्यही खालको प्लेन सभामुख महोदय श्री एयरलाइन्समा 4वटा प्लेनहरू त्यहाँ छ। आज पर्यटन मन्त्रीज्यू पनि अगाडि आएर बस्नु भएको छ। त्यो जुन सौर्यकै खालको जेट इन्जिन भएको प्लेन चाहिँ आज श्री एयरलाइन्समा 4वटा छ। प्रत्येक दिन अहिले पनि हेर्नु गयो भने 3वटा प्लेन त्यो जहिले पनि बिग्रेर बसिरहेको छ। यस्तो प्लेनहरूलाई चाहिँ नेपालमा चलाउनु भएन सभामुख महोदय। यसरी चलाउँदाखेरि त्यो प्लेनको क्षति भयो। अर्को अहिले 4वटा चाहिँ श्री एयरलाइन्समा छ। यो प्लेनहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपालबाट चाहिँ अन्त देश पठाएर हुन्छ कि यो प्लेनलाई राम्रोसँग चाहिँ बनाउनु पर्ने हो कि, यसमा पर्यटन मन्त्रीज्यूलाई मैले अनुरोध पनि गरेँ।
देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्नेसम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ, किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
आज पर्यटकको अथाह सम्भावना भएको हाम्रो देश, तर इयुको ब्ल्याक लिस्टेड खोल्ने पहल कदमी हामीले समितिका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्दै गर्दा फेरि अर्को दुर्घटना हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुःखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठुलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु।
दिन अगाडि निकै महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाइएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु।
न त उड्डयन प्राधिकरण जुन एउटा नियामक निकाय हो, न त उसले आफ्नो जिम्मेवारी पुरा गरेको छ र विमान कम्पनीद्वारा चरम लापरवाही पनि भएको प्रष्ट देखिया छ।
धन्यवाद।
हुन त आयोग गठन भएको छ, त्यो गर्दै गर्ला, तैपनि यहाँ मैले केही कुरा माननीय मन्त्रीजी पनि हुनुहुन्छ, उहाँको पनि ध्यानाकर्षण होस् सभामुख मार्फत भनेर म केही कुराहरू राख्न चाहिरहेको छु। महिनौदेखि जुन जहाज ग्राउन्डेड छ त्यसलाई बिना टेस्ट ट्रायल उडाउने काम भएको छ महिनौदेखि। सभामुख महोदय, घरमा 7 दिन साइकल राख्यो भने त्यो चलाउँदाखेरि नि झारपोछ गरेर यसो पाङ्रा घुमाएर मान्छेले चलाउँछन्। त्यो जहाजकोसँग पनि त्यस्तो जुन खेलवाड भएछ, त्यो आश्चर्य लाग्दो छ। टिआइएमा ह्याङ्गर खाली छ, टिआइएमा खाली नभएर पोखरा पठाउन लागेको होइन, पोखरा विमानस्थलले थप रिभेन्यू पाओस् भन्ने उद्देश्यले पठायो होला, तर यहाँ खाली नभएर पोखरा पठाएको कुरा सत्य होइन सभामुख महोदय, मैले पाएको जानकारी अनुसार। त्यसैले यो यहाँ ह्याङ्गर खाली हुँदाहुँदा पोखरा विमानस्थल किन तोकियो त? यो ठुलो त्रुटि हो। यसैले गर्दा 19 जनाको जान गएको छ। यदि त्यो काठमाडौँमा भएको भए ट्र्याक्टरले गुडाएर ह्याङ्गरसम्म लगिदिन्थ्यो, त्यस्तो घटना दुर्घटना हुने कुनै सम्भावना नै थिएन। अथवा त्यो उड्न लायक छ जहाज त्यो निश्चित नभइकन त्यत्तिकै कागजको सिग्नेचरको भरमा त्यो पठाइएको छ, कुनै किसिमको टेस्ट ट्रायल गरेको छैन र 19 जनाले यसले गर्दाखेरि जान गुमाएको कुरा छ सभामुख महोदय। यो सबैलाई थाहा पाएकै कुरा हो कि पोखरा पठाउन यदि जरुरी भएको भए त्यो गुडाएर त जाने थिएन, उडेरै जान्थ्यो। उड्नलाई त्योभन्दा अगाडि त्यो ग्राउन्डेड जहाज उड्ने योग्य छ छैन भन्ने कुरा हेर्नुपर्ने हो, तर त्यो हेरिएन। त्यो यकिन नगरिकन उड्ने अनुमति दिनु पनि प्राधिकरणको त्रुटिपूर्ण क्रियाकलाप हो र त्यसको पनि छानबिन हुनुपर्छ। विमानस्थलमा 500 मिटर यताउता सार्नु पर्यो भने त्यसको लागि पनि क्यानको अनुमति चाहिन्छ। अनुमति नलिकन एउटै विमानस्थलमा टिआइएबाट टिआइएमा सार्नलाई पनि त्यो कुरा चाहिन्छ र त्यो कुरा हुने गरेको छ सभामुख महोदय। तर यहाँबाट लैजाँदाखेरि त्यो जुन किसिमको अनुमति दियो बिना ट्रायलको, त्यसले यो दर्दनाक यो हृदय विदारक घटना हुन गएको छ। अब परम्परागत रूपमा सभामुख महोदय एउटा
मान्य सदस्य, समय सकियो, छुट्याउनुहोस्।
म अब आधा मिनटमा, म एक मिनटमा छुट्याएँ सभामुख महोदय। परम्परागत रूपमा आयोग बनेको छ, तर विगतमा अधिकांश प्रतिवेदनहरू मानवीय त्रुटि भनेर समराइज हुने गरेको छ। यहाँ संजोगले पाइलट बाँचिराख्नु भएको छ र त्यो मानवीय त्रुटि भएर पन्छिन पाइँदैन। यस्तो कुरामा कडा कारवाही हुनुपर्छ, त्रुटि खोज्नुपर्छ, निर्दोष नपरुन् भन्नको लागि त्रुटि गहन अध्ययन गरेर खोज्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
सभामुख महोदय, म सभामुखज्यू मार्फत सरकारलाई सोध्न चाहन्छु। 2081 असार 28 गते नारायणगढको सिमलताल स्थित पहिरोमा परी बस त्रिशुलीमा खस्दा ज्यान गुमाउने 65 जना नागरिक र 81 श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौरी एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाउने 18 जना नागरिक एउटै होइनन् र फरक फरक दुर्घटनामा परी ज्यान गुमाउने नागरिकहरूमाथि सरकारले विभेद किन गर्यो? बस होस् या विमान दुर्घटना होस्, उद्धारमा ढिलाइ किन? यसमा ध्यान आकर्षण गराउन चाहन्छु। सिमलतालमा बस दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले न त शोक पारित गर्यो न त झन्डा नै झुकाइयो। तर सौरी एयरको विमान दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले शोक पारित गर्यो र आधा झन्डा पनि झुकाइयो। यस्तो किन? त्यसैले आम नागरिकले सरकारबाट यसको प्रष्ट जवाब चाहन्छन्।
कुशासनको जगमा उभिएको सरकारको करतुत अहिलेको घटनाक्रमहरूले पुष्टि गर्दैछ। स्काउट रेन्जरको जग्गा हटपाउनेलाई मन्त्री, सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री। भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ भन्ने प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि? भर्खरै मात्रै तपाईँहरूले भुटानी शरणार्थी काण्डका नाइके बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने विशेष ब्युरोका डिआइजीलाई 2 महिना नहुँदै सफा गर्नुभएको छ। अबको केही दिनमा बेचन झा रिहा भनेर खबर आउँछ। सभामुख महोदय, कसैले अचम्म नमान्दा हुन्छ, कुरा स्पष्ट छ। हाम्रो थारू भाषामा एउटा कथन छ, चोर चोर मसोत भाइ। प्रतिपक्षमा रहँदा गिरिबन्धुको फाइल खोल्नुपर्छ भन्ने मान्यज्यूहरू कता पो हुनुहुन्छ? आजकल आवाज बन्द जस्तै छ। कोही त मन्त्री पनि बन्नुभएको छ, सायद पद जाने डरले घाँटी खसखस भएर पनि शान्त बस्नु भएको होला।